नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेको आयोजना, रूपन्देहीको समन्वय र केयर नेपालको आर्थिक सहयोगमा निर्माण गरिएको विकासका लागि सूचना तथा सञ्चार प्रविधि परीक्षण कृषि पथ एप्लिकेसनको शुभारम्भ गरिएको छ। कृषि पथ एप्लिकेसनको शुभारम्भ गर्दै लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले कृषि उत्पादनमा लागत घटाउन र उत्पादन बढाउनु पर्नेमा जोड दिनुभयो।
उत्पादन बढाउने र लागत घटाउने कुराहरू, लागत घटाएर उत्पादन बढाउन सक्यो भने कृषिको प्रगति हुन्छ। लागत घटाउने र उत्पादन बढाउने कुरामा हामीले प्रगति गर्न सकेनौँ भने कृषिको वास्तवमा विकास हुन सक्दैन। हाम्रो देश कृषि प्रधान देश हो। यहाँ सबभन्दा धेरै मान्छेहरू कृषिमै आश्रित छ, तर दैनिक करोडौँको कृषि उत्पादनहरू बाहिरबाट विदेशबाट आउने गर्छ। यो खालको अवस्थामा हामी छौँ।
मन्त्री शर्माले तिनै तहका सरकारले कृषिमा लगानी गरे पनि त्यसको प्रतिफल पाउन नसकेको बताउनुभयो।
किसानलाई, त्यस्ता साना किसानहरू प्रोत्साहन गर्नको लागि उत्पादन प्रतिफलमा आधारित अनुदान उपलब्ध गर्न प्रोत्साहनको लागि त्यो गर्ने भने प्रोत्साहनको लागि सदैव त्यो नहुन नि सक्छ, सक्छ भने सरकारले गर्ने थियो, किन नगर्ने त्यो कुराहरू। त्यो किसानहरूले आफै त्यो कसरी उत्पादन बढाउने भन्नेमा मान्छे आफै लाग्छ। तिमीले उत्पादन बढाऊ भनेर कसैले भन्न पर्दैन, उसले आफैले सोध्छ कि म कसरी आफ्नो उत्पादनलाई बढाउँ।
घरेलु तथा साना उद्योग महासंघ बाँकेका महासचिव जीआर भूषालले किसान, व्यापारी र उपभोक्तालाई एउटै एप्लिकेसनमा जोड्ने गरी कृषि पथ एप्लिकेसन निर्माण गरिएको जानकारी गराउनुभयो।
उचित मूल्य र समयमा उत्पादन खरिद गर्न र बजारमा आफ्नो वस्तु तथा सेवा बिक्री गरी व्यापार सहज रूपमा सञ्चालन हुने र उपभोक्ताको हकमा बजारमा उपभोग्य वस्तुहरूको सहज उपलब्ध हुने र उचित मूल्यमा सरसामान खरिद गर्न पाउने, यी तिनवटा चाहिँ हामीले अपेक्षित उपलब्धिहरू हो।
महासंघकी कार्यवाहक प्रदेश अध्यक्ष शान्ता शर्माले एप्लिकेसनको प्रयोगले किसान, उपभोक्ता र व्यापारी तिनै पक्षले लाभ लिन सक्ने विश्वास व्यक्त गर्नुभयो।
यो एउटा लाभदायी र बीचको मान्छेले धेरै कमिसनको चक्करमा न उत्पादन गर्नेले पनि आफ्नो बेच्न गाह्रो र उपभोग गर्नेले पनि पाउन गाह्रो, यसलाई सहजीकरण गर्नको लागि डिजिटल माध्यमबाट यसलाई देशैभरि पुर्याउनको लागि र यसलाई सफल पार्नको लागि जुन कोसिस गर्नुभएको।
घरेलु तथा साना उद्योग महासंघ रूपन्देहीका अध्यक्ष ध्रुव कुमार धितालले कृषिजन्य उत्पादनको आयात बढिरहेको अवस्थामा यसले आयात प्रतिस्थापनमा सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
कृषि उत्पादनहरूलाई ग्राहक उपभोक्ताहरूसँग, त्यसपछि थोक व्यापारीहरूसँग जोड्ने कार्यक्रमलाई यसले अगाडि बढाउने कार्यक्रम गरेर र यसलाई लुम्बिनी प्रदेशभरि नै लिएर जाने र पछि गएर नेपाल अधिराज्य नेपालभरि नै यसलाई यो एपलाई लिएर गएर हामीले नेपालको संविधान 2072 जब लागू भयो त्यसपछि कृषि र उद्योगलाई बिना चाहिँ देश विकास हुन सक्दैन भन्ने मान्यतालाई अगाडि बढाइरहँदा कृषिलाई प्रमोट गर्नुपर्छ भन्ने मान्यताको साथ यसले हामीले उत्पादन गरेका धेरै हाम्रो सामानहरू, कृषकहरूले उत्पादन गरेका धेरै सामानहरू बजारमा पाएर चाहिँ जो अव्यवस्थित रूपमा बसिरहेको छ र विदेशबाट प्रशस्त मात्रामा विशेष गरेर भारतबाट हामी अरबौँको तरकारीहरू हामी कहाँ तरकारी लगायत फलफुलहरू विभिन्न आइरहेको छ। त्यसलाई प्रतिपादन गर्नलाई पनि यसले चाहिँ विशेष भूमिका रहन्छ।
यसले कृषि क्यालेन्डर, बिउ बिजन र कृषि सामग्रीको मूल्य, उत्पादन, सेवा वा सामग्री खरिद, मौसम पूर्वानुमान, कृषि उत्पादनको मूल्य, उत्पादन, कृषि हाट बजार लगायतका विषयवस्तुमा जानकारी दिनेछ। यो एप्लिकेसन सुरु भएको 1.5 वर्ष जति भयो भने यो अवधिमा 1 करोड 10 लाख रुपियाँ बढीको कारोबार भएको घरेलु तथा साना उद्योग महासंघ बाँकेकी अध्यक्ष मधु खड्काले जानकारी गराउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।